आदरणीय दर्शकवृन्द, यो गौमुखीको मुहानमा हामी आइपुगेका छौँ। निकै रमाइलो देख्दाखेरि पनि यो ठाउँ छोडेर जाउँ जाउँ लाग्दै लाग्दैन। झिमरुक नदीको उद्गम स्थल गौमुखीमा स्नान गरेका छन् यी प्युठानका जल्दा बल्दा पत्रकारहरू। माथि गौमुखी मन्दिर, निकै रमाइलो छ। झिमरुक नदीको उद्गम स्थलको रूपमा चिनिन्छ यो। यसरी पानी यो गौमुखी, योभन्दा माथिको डाँडो जुन तपाईँले हेरिरहनु भएको छ यो बागलुङ पर्छ। केही पनि छैन, पानी कहाँबाट आएको हो भन्ने केही तपाईँले अनुमान गर्न सक्नुहुन्न। तर यति ठुलो नदी बग्ने पानी यही डाँडाबाट, यही गौमुखी गाउँ गाईका मुख जस्ता प्राकृतिक रूपमा बनेका गाईकै मुख छ यहाँ, गाईको मुख जस्ताबाट चाहिँ पानी आएको छ र अझ ठुलो पानी यहाँबाट झर्र पानी भित्रभित्रै सङ्लेर तल ठुलो नदी चाहिँ गएको छ। र यो स्नानमा आएका प्युठानका पत्रकारहरू, अर्घाखाँचीका पत्रकारहरू, अन्य बाँकेका पत्रकारहरू, अन्य पत्रकार साथीहरू यो मिडिया सम्मेलनको सन्दर्भमा यहाँ आइपुग्नु भएको छ।